पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री सहितका हाई प्रोफाइल व्यक्तिहरू अनुसन्धानको दायरामा आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेसँगै उच्च पदस्थ व्यक्तिहरू अनुसन्धानमा तानिएका हुन्। रासोपाले प्रतिनिधि सभामा करिब 2/3 बहुमत प्राप्त गरेर शक्तिशाली सरकार गठन गरेको 12 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। जेनजी आन्दोलनको जगमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाताले रासोपालाई 182 सिट दिएर सत्ता सञ्चालनको एकल अधिकार दिएका छन्। सोही जनमतका आधारमा बालेन नेतृत्वमा चैत 13 गते 15 सदस्यीय मन्त्रीमण्डल बनेको हो। नयाँ सरकार बनेको 9 दिनमा पूर्व प्रधानमन्त्री, गृहमन्त्री सहित 10 भिआइपीहरू पक्राउ परेका छन्। जेनजी आन्दोलनका अभियन्ता सुधन गुरुङ नै गृहमन्त्री छन्। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदनको निर्देशनमा नेपाल प्रहरीले जेनजी आन्दोलनमा बल प्रयोग गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्वमा रहेका हाई प्रोफाइल धमाधम पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै अन्य विभिन्न घटनामा संलग्न उच्च तहका व्यक्तिहरू समेत अनुसन्धानको दायरामा ल्याइएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका घटनाको अनुसन्धान लगायत अन्य घटनामा संलग्न धमाधम पक्राउ गरिएको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले बताएका छन्। पछिल्लो समय नेपाल प्रहरीले राजनीतिक तथा प्रशासनिक नेतृत्व, बिचौलिया, व्यवसायीमाथि अनुसन्धान अगाडि बढाएको उनको भनाइ छ। 9 दिनमै 10 जना हाई प्रोफाइल नेता, प्रशासक, व्यवसायी पक्राउ गरेको सरकारले पक्राउको क्रम रोकेको छैन। सरकारको यो अभियानलाई केही राजनीतिक दल र तिनका कार्यकर्ता बाहेक अधिकांशले प्रशंसा गरेका छन्। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदनको सक्रियतामा हालसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा, एमाले नेता कर्णबहादुर मल्ल, काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, बिचौलिया दीपक भट्ट, व्यवसायीहरू शङ्कर अग्रवाल, सुलभ अग्रवाल, सन नेपाल इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत राजकुमार अर्याल पक्राउ परेका हुन्। ओली र लेखक, पूर्व प्रजीय छविलाल रिजाल जेनजी आन्दोलनमा प्रत्यक्ष संलग्न रहेका व्यक्ति हुन्। आन्दोलनमा बल प्रयोग गरेको भन्दै उनीहरूमाथि कारबाही गर्नुपर्ने जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख छ। सोही आधारमा शीर्ष नेताहरूमाथि अनुसन्धानको सुई तेर्सिएको प्रहरीको दावी छ। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भने सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको दायरामा ल्याइएको हो। त्यस्तै दीपक भट्ट, शङ्कर अग्रवाल, सुलभ अग्रवाल र राजकुमार अर्याललाई पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न पक्राउ गरिएको हो। दीपक भट्टले राजनीतिक पहुँचको आधारमा अकुत सम्पत्ति आर्जन गरेको र उन्मुक्ति पाउँदै गएको अवस्थामा नयाँ सरकारले उनलाई छानबिनको दायरामा ल्याएको हो। पैसाको प्रभावबाट सरकार र मन्त्रीहरू हेरफेरसम्मको काम गर्दै आएको आरोप छ। त्यस्तै बाल श्रम शोषणको आरोपमा पक्राउ परेकी लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माले एक बालिकालाई घरेलु कामदारमा राखेर श्रम शोषण गरेको आरोप छ। यसअघिकै सरकारका पालामा सतहमा आएको यो घटना जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरेपछि उनले उन्मुक्ति पाएकी थिइन्। तर नयाँ सरकार आएपछि उनीमाथि पुनः छानबिन प्रक्रिया अघि बढेको हो। रासोपाले सरकारको कार्यप्रति सकारात्मक र निर्वाचनको वाचापत्र कार्यान्वयन गर्ने चरणमा रहेको प्रतिक्रिया दिएको छ। परिवर्तनको अपेक्षासहित प्राप्त अभूतपूर्व जनसमर्थनको दायित्वलाई रासोपाले सुझबुझपूर्ण ढङ्गबाट पूरा गर्ने रासोपाका सांसद गणेश पराजुलीले बताएका छन्। जेनजी आन्दोलनको जगमा भएको चुनावबाट झन्डै 2/3 बहुमत प्राप्त रासोपाले जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही, भ्रष्टाचारीमाथि कारबाही, सुशासनको नारा बोकेर मतदातामाझ पुगेको थियो। सोही अनुसार प्राप्त जनमतका आधारमा एकल सरकार बनेर सुशासनको काम प्रारम्भ गरेको हो। तत्कालीन सरकारबाट उन्मुक्ति पाउँदै आएकाहरूमाथि सरकारले सुरुकै कारबाहीको अभियान चलाएर जनताको मन जित्ने काम गरेको पूर्व प्रशासकहरूले बताएका छन्।